Hi, good morning to all of you. So आज हामी एनएसटिबी र सिटिभिटीद्वारा लिइने बिल्डिङ इलेक्ट्रिसियन लेभल 2 को क्वेसनको हामीले डायग्रामहरू सोल्भ गरिसक्यो। यसको साथसाथै तपाईँलाई रिक्वायर्ड टुल्स र रिक्वायर्ड मेटेरियल्सको लिस्ट बनाउन पनि भन्छ। त्यो कसरी बनाउने त्यसको बारेमा आज हामी डिस्कस गर्छौँ। र सबैभन्दा पहिले हामी त्यसको के गर्ने त, यस्तै पेपर तपाईँहरूसँग हुन्छ त्यहाँ, यसमा तपाईँहरूले रिक्वायर्ड टुल्स लेख्नुहोला। रिक्वायर्ड टुल्स। अब तपाईँले काम गर्दाखेरि त्यहाँ कुन कुन टुल्सको आवश्यकता पर्छ यसको बारेमा लेख्नुपर्ने हुन्छ। यहाँ हामी लेख्छौँ सिरियल नम्बर, त्यसपछि name of tools, name of tools, टुल्सको नाम, सिरियल नम्बर, त्यसपछि स्पेसिफिकेसन, क्वान्टिटी र रिमार्क्स। यसरी तपाईहरुले पनि इक्जाममा पनि यसरी नै लेख्नुहोला। यति लेखिसकेपछि अब एक नम्बरमा कम्बिनेसन प्लायर र यसको स्पेसिफिकेसनमा 8 इन्ची कति ठुलो चाहिन्छ त्यो हामीले यहाँ स्पेसिफिकेसनमा लेख्नुपर्ने हुन्छ। र क्वान्टिटी भनेको कति एउटा चाहिन्छ, हामीलाई 1 PCS एउटा चाहिन्छ। त्यसपछि नोज प्लायर, नोज प्लायर कुन साइजको चाहिन्छ, 6 इन्चेसको चाहिन्छ र पिस 1 PCS। त्यसपछि स्क्रु ड्राइभर चाहिन्छ, स्क्रु ड्राइभर यो हामीलाई चाहिन्छ 8 इन्चेसको 1 PCS, एक पिस चाहिन्छ। त्यसपछि लाइन टेस्टर, लाइन टेस्टर हामीलाई चाहिन्छ 400 वा 230 भोल्टको, यो पनि हामीलाई एक पिस चाहिन्छ। अर्को रहेको छ ह्याक्सो ब्लेड, ह्याक्सो ब्लेड यो पनि हामीलाई एक पिस चाहिन्छ। त्यसपछि हामीलाई चाहिन्छ मेजरिङ टेप, 5 मिटर लामो जति एउटा। वायर स्ट्रिपर, यो वायर स्ट्रिपरको साइज हुन्छ 6 इन्चेसको, यो पनि हामीलाई एउटा चाहिन्छ। त्यसपछि ड्रिल मेसिन, ड्रिल मेसिन चाहिन्छ। यो एसी वा डिसी कुनै भए पनि हामीलाई पुग्छ, यो पनि एउटा चाहिन्छ। त्यसपछि ह्यामर, यो 1.5 केजी वा 1/2 केजी, यो पनि एउटा चाहिन्छ। त्यसपछि मल्टिमिटर, एउटा चाहिन्छ। यो यति कुरा तपाईहरुको के हो त रिक्वायर्ड टुल्स, हामीलाई चाहिएको टुल्सहरू यति काम गर्ने बेलामा यो टुल्सहरू चाहिएको हुन्छ। अब केही स्पेसल कुराहरू केही लेख्नु पर्यो त्यसको बारेमा भने तपाईले यहाँ रिमार्क्समा लेख्न सक्नुहुन्छ। यसको अरू टुल्सहरू पनि छ, त्यो तपाईहरुले यसमा एड गर्दै जानुहोला। अब हामी मुभ गर्छौँ रिक्वायर्ड मेटेरियल्स, हामीलाई के के मेटेरियल चाहिन्छ यसको पनि लिस्ट बनाऊ। Required materials, serial number, name of materials, specification, Quantity, remarks. अब यसको एक नम्बरमा वान वे स्विच, यो 6 एम्पियरको र क्वान्टिटीको कुरा अहिले म गर्छु। तपाईहरुले यो क्वान्टिटी कसरी लेख्नुहुन्छ, तपाईको सर्किट डायग्राम कुन तरिकाले आउँछ, कतिवटा रिक्वायरमेन्ट छ, त्यो हेरेर त्यसको क्वान्टिटी लेख्नुपर्ने हुन्छ। त्यसपछि टु वे स्विच, पनि हामीलाई 6 एम्पियर। त्यसपछि line indicator, angle holder, PVC box। PVC box हामीलाई दुई थरीको चाहिन्छ। त्यसपछि switch plate, 3 way और 2 वे वाला। स्विच प्लेट पछि हामीलाई सिलिङ रोज, energy meter, energy मिटरको क्वान्टिटीमा हुन्छ 1 PCS एउटा, MCB, fuse, ETC। Fuse हामीलाई 6 एम्पियर र MCB 16 ampere, 6 ampere, 10 ampere. अब यो क्वान्टिटी तपाईहरुले कसरी लेख्नुहुन्छ भने तपाईको डायग्राममा कुन हिसाबले आवश्यकता छ त्यो हिसाबले हामीले क्वान्टिटी लेख्नुपर्ने हुन्छ। म तपाईहरुलाई यहाँ हेराउँदैछु। हामीले दुईवटा भिडियोहरू सार्वजनिक गरिसकेको छ, क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2। त यो बिल्डिङ इलेक्ट्रिसियन लेभल 2 को क्वेसन नम्बर 1 मा मैले जुन पढाएको छु यसमा तपाईले हेर्न सक्नुहुन्छ। यसमा हेर्नुहोस् त, जस्तै कि माथि तपाईले यहाँ छ one way switch. One way switch यसमा कतिवटा लगाएको छ? एउटा यहाँ छ, एउटा यो पावर सकेटनिर छ। त दुईटा वान वे स्विच छ भने त्यो क्वेसनको आधारमा हामीले यहाँ क्वान्टिटीमा के लेख्ने त 2 लेखिदिने। अब अरू कुनैमा एउटा मात्रै चाहिन्छ भने 1 लेख्ने। जस्तै यसमा म इक्जाम्पलको लागि 2 PCS दुईवटा लेखिदिएँ। यो क्वेसनलाई क्वेसन नम्बर 1 लाई आधार मानेर म यहाँ लेख्दैछु, तपाईहरुले हुबहु नसार्नुहोला। तपाईको क्वेसनमा कति रिक्वायरमेन्ट छ, कति आवश्यक छ, त्यो डायग्राम बनाइसकेपछि मात्रै तपाईले थाहा पाउनुहुन्छ। त्यस्तै अब टु वे स्विच छ, यो डायग्रामको हिसाबले कतिवटा स्विचको रिक्वायरमेन्ट छ? मिनिमम दुईवटा स्विच त चाहिन्छ नै। एउटा टु वे स्विच भन्ने बित्तिकै मिनिमम दुईवटा स्विच चाहिन्छ। जेनरली सर्किटहरूमा दुईटा स्विचहरू लगाएको हुन्छ भने यो सर्किटमा पनि दुईवटा स्विच लगाएको छ, एउटा S2 हो र अर्को S4 हो। हामीले यहाँ पनि टु वे स्विचमा 2 PCS लेख्यो, दुई पिस चाहियो भने। त्यसपछि लाइन इन्डिकेटर, क्वेसनमा लाइन इन्डिकेटर दिएको छ भने हामीले लाइन इन्डिकेटर तपाईँले हेर्न सक्नुहुन्छ राइटतिर लाइन इन्डिकेटर छ भने यसमा एउटा लगाएको छ, जेनरली एउटा नै हुन्छ भने। त्यसपछि के छ त angle holder. So angle holder पनि क्वेसनको हिसाबले हामीले लगाउने हो। हामीलाई लाइट कतिवटा दिएको छ त्यो हिसाबले लगाउने हो। यहाँ हेर्नुहोस् त क्वेसनमा एउटा लाइट यहाँ छ, अर्को लाइट यहाँ छ, अर्को लाइट यहाँ छ, भनेपछि यसमा तीनवटा लाइट रहेको छ भने हामीलाई एङ्गल होल्डर पनि कतिवटा चाहिन्छ त तीनवटा। यहाँ हामी लेख्छौँ 3 PCS, तीनवटा एङ्गल होल्डर चाहिन्छ। त्यसपछि PVC box, PVC box तपाईँले कतिवटा चाहिन्छ त्यो पनि सबै तपाईँहरूले यसरी क्यालकुलेट गर्दै कतिवटा चाहिन्छ त्यो लेख्नुहोला। त्यसपछि स्विच प्लेट रहेको छ। स्विच प्लेट तपाईँलाई कतिवटा चाहियो त्यो लेख्नुहोला। सिलिङ रोज जेनरली एउटा हुन्छ सिलिङ फ्यान, त्यही भएर सिलिङ रोज पनि एउटा, इनर्जी मिटर एउटा, एमसिबी पनि एउटा हुन्छ, जेनरली एउटै हुन्छ। अब यसको रिमार्क्समा हामीले के लेख्ने त? डबल पोल, डबल पोलवाला हामीलाई चाहियो या सिङ्गल पोल चाहियो, कुन चाहियो तपाईँलाई त्यो यहाँ रिमार्क्समा लेख्न सक्नुहुन्छ। त्यसपछि रहेको छ फ्युज। सो फ्युज हामीले क्वेसन नम्बर 1 मा हेर्दा कतिवटा फ्युज लगाएको छ त? यहाँ हामीले हेर्न सक्छौँ यसमा 3वटा फ्युज लगाएको छ। त फ्युज 1, फ्युज 2, फ्युज 3। त्यही भएर यो क्वेसनको हिसाबले तपाईँहरूको कुन खालको क्वेसन आउँछ, कतिवटा फ्युज हुन्छ, एउटा हुन्छ या दुईवटा हुन्छ या तिनवटा हुन्छ, त्यो हिसाबले लगाउनु होला। अहिले म क्वेसन नम्बर 1 को आधारमा यहाँ लेखिदिँदैछु 3वटा फ्युज। यसरी तपाईँहरूले रिक्वायर्ड मेटेरियल्सहरूको लिस्ट बनाउनु होला र अरू अरू पनि हुन्छ, अरू अरू कुराहरू पनि तपाईँहरूले यसमा थप्दै जानुहोला। बेसिक भनेको जति इम्पोर्टेन्ट रहेको छ यो सबै नै हो। यो तरिकाले तपाईँहरूले पहिला डायग्राम बनाउनुहुन्छ र डायग्राम बनाइसकेपछि यसको तपाईँको सबैको नेम अफ मेटेरियल्स र नेम अफ टुल्स यो दुईटा लेख्नुभयो भने तपाईँहरूको यो जुन थ्योरी पार्ट छ यो कम्प्लिट हुन्छ। Thank you.